व्यक्तिहरूले गोली प्रहार गरी मृत्यु भएको सम्बन्धमा अभियुक्त तथा बरामद दसीका सामानहरू सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, यस जिल्ला प्रहरी कार्यालयका अनुसन्धान कार्यालयका प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षकज्यू।
कार्यक्रम श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, राष्ट्रिय अनुसन्धान प्रमुखज्यू, सहकर्मी डिएस साहब, इन्सपेक्टर साहबहरू, विशेष गरी पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण अग्रज पत्रकार मित्रहरू, पत्रकार साथीहरू, सिनियर प्रहरी अधिकृतज्यूहरू र प्रहरी कर्मचारी साथीहरू, मिति 2078 साल 2 महिना 5 गते बुधबार राति अन्दाजी 1100 बजेको समयमा दीपक पाण्डेलाई गोली हान्ने अभियुक्तहरू तथा बरामदका दसी सामानहरू सार्वजनिक गर्ने जमर्को गर्न चाहन्छु। 78 साल 2 महिना 5 गते अन्दाजी 2300 बजेको समयमा जिल्ला कपिलवस्तु, कपिलवस्तु नगरपालिका वडा नम्बर 6 गोबर स्थित 4 नम्बर तौलियावा सडक खण्डमा जिल्ला कपिलवस्तु, कपिलवस्तु नगरपालिका वडा नम्बर 1 शिव मन्दिर टोल बस्ने वर्ष 34 को दीपक पाण्डे समेतलाई तत्काल नामथर नखुलेका पछि खुल्न आएका प्रतिवादी वडा नम्बर 1 आनन्दबाग बस्ने वर्ष 31 39 को ओमप्रकाश यादव समेतले गोली हानी घाइते बनाएको घटना सम्बन्धमा सम्पूर्ण प्रहरी कर्मचारी परिचालन गरी तत्काल घाइतेमध्ये दुईजना सैयद आयाद अफ्ताबलाई म आफैले घटनास्थलबाट उद्धार गरी मेडिकल कलेज भैरवा र तत्कालै सोही समयमा के अरे घाइते भएका पछि 2078 साल 2 महिना 10 गते मृत्यु भएका दीपक पाण्डेलाई घटनास्थलबाट प्रणव धर्म भण्डारी समेतको टोलीले मेडिकल कलेज भैरवा पुर्याएको। उक्त घटनामा संलग्न व्यक्तिहरूको खोज तलास एवं पक्राउ गर्नको लागि अपरेसन माइक व्हिस्की नाम दिई प्रणव धर्मराज भण्डारीको नेतृत्वमा अनुसन्धान टोली परिचालन गरी उक्त घटनामा संलग्न व्यक्तिहरू वारदातमा प्रयोग भएका हतियार तथा हतियारहरू खरिद बिक्री ओसार पसार गर्ने कार्यमा संलग्न मानिसहरूलाई पक्राउ गर्न 100% सफल भएको। फोटो यो निग्ली हवा कपिलवस्तु, कपिलवस्तु नगरपालिका वडा नम्बर 3 गोलीको खोका र एउटा जङ्गी राउन्ड गोली छ। वारदातकै दिनमा रातिको समयमा निजलाई घटनास्थलमा प्रयोग भएको लु 16 प 34 97 नम्बरको मोटरसाइकलसहित कपिलवस्तु नगरपालिका वडा नम्बर 1 आनन्दबाग स्थित आफ्नै निवासबाट पक्राउ गरिएको। प्रतिवादी ओमप्रकाश यादवको बयानको आधारमा घटनाको भोलिपल्ट कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागर टोलबाट निजलाई नियन्त्रणमा लिएको। नाम साकिर अली पाखिया, कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागर टोल, वर्ष 34। निज योभन्दा अगाडि पनि के अरे हात हतियार कारखाना केसमा जेलमा कैद सजाय भुक्तान गरेका व्यक्ति हुन्। अर्को प्रतिवादी ओमप्रकाश यादव र साकिर अली पाखियाको बयानबाट निज समेत वारदातमा संलग्न रही फरार रहेको बुझिएको। नाम रमजान शाह मुसलमान, कबनपा 2 सागर टोल, घर भई हाल कबनपा 6 सगरहवा ससुरालीमा बस्दै आएको, वर्ष अन्दाजी वर्ष 25 को प्रणव धर्म भण्डारीको कमान्डमा खटिएको टोलीले लुकीछिपी बसेको अवस्थामा सीमावर्ती क्षेत्रबाट पक्राउ गरी ल्याइएको। यो उपचारको क्रममा शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ मृत्यु भएको घाइते दीपक पाण्डे। प्रतिवादी ओमप्रकाश यादवको बयानअनुसार कबनपा 6 रामापुर स्थित निजको दिदी कमलावती यादवको घरदेखि पश्चिमतर्फ अन्दाजी 200 मिटरमा रहेको केराघारीमा निज ओमप्रकाश यादवले नै गाडी राखेको अवस्थामा फेला पारेको पिस्तोल तथा गोलीहरू मिति 2078 2 महिना 29 गते बरामद गरिएको। यसमा एउटा पिस्तोल, जुन यो पिस्तोल यो छ र गोलीहरू यसैमा रहेका छन्। यो साथ वारदात पश्चात वारदातमा प्रयोग भएको कटुवा पिस्तोल कबनपा 1 कैलाश टोल स्थित दलबहादुर कुमारको घरमा निजको छोरा पूर्णवीर पालपाली कुमारको कोठामा लुकाई छिपाई राखेको अवस्थामा कटुवा पिस्तोल 1 र 2 राउन्ड गोली फेला पारी 2078 2 30 गते बरामद गरिएको। यो पिस्तोलबाट समेत फायरिङ भएको दीपक पाण्डेमाथि गोली प्रहार भएको पिस्तोल एउटा यो पनि रहेको छ। प्रतिवादी साकिर अली पाखियाले वारदातमा प्रयोग गरेको कटुवा पिस्तोल लुकाई छिपाई राख्न मद्दत गर्ने कबनपा 1 कैलाश टोल बस्ने पूर्णवीर पालपाली कुमाल मिति 78 2 महिना 30 गते पक्राउ गरिएको। प्रहरीले बरामद गरेका हात हतियार पिस्तोल तथा गोली भारतबाट नेपालसम्म भित्राई घटनाका मुख्य अभियुक्तहरूसम्म ओसार पसार गरी पुर्याउने काममा संलग्न व्यक्तिहरू, निजहरू चाहिँ यो हात हतियारलाई सहयोग गर्ने व्यक्तिहरू, जसमा श्रीराम कुर्मी सिरिया, गोलु भन्ने राधेश्याम चौधरी, प्रवीण गुप्ता, मोटे भन्ने नसरत अली, राजेश भन्ने ज्ञानेन्द्र कुमार पाण्डे, सद्दाम हुसेन खान। मृतक दीपक पाण्डेलाई वारदात मितिदेखि नै फरार रहेका मुख्य अभियुक्त मध्येका प्रतिवादी रमजान शाह मुसलमान यशोधरा गापा 5 मर्यादपुर स्थित नेपाल भारत सिमानाको 10 गजा क्षेत्रबाट नेपालतर्फ आउँदै गर्दा मिति 2078 2 महिना 30 गते नियन्त्रणमा लिएको। प्रतिवादी रमजान शाह मुसलमानको बयानको आधारमा कबनपा 6 सगरहवाबाट बरामद गरिएको वारदातमा प्रयोग गरिएको पिस्तोल तान 1 र सोको गोली राउन्ड 8 पक्राउ गरिएको, बरामद गरिएको। मृतक दीपक पाण्डेको हत्यामा संलग्न मुख्य अभियुक्तहरू ओमप्रकाश पाण्डे, साकिर अली पखिया र रमजान शाह मुसलमानको बयान तथा अन्य दोषी प्रमाणहरूको आधारमा घटनाको मुख्य योजनाकार मृतक दीपक पाण्डेको श्रीमती कबनपा 1 बस्ने वर्ष 28 की महिमा पाण्डे समेत खुल्न आएकोले मिति 78 साल 2 महिना 30 गते निजलाई नियन्त्रणमा लिएको। यो बाहेक यसमा मुख्य गरी मृतक दीपक पाण्डेको श्रीमती ले नै आफ्नो श्रीमानलाई चाहिँ मार्नेसम्मको योजना बनाएको अहिलेसम्मको घटनाको यसमा खुलेको छ, जसमा उनले निजले ओम प्रकाश यादव, रमजान शाह मुसलमान, साकिर अली पाखिया लगायतलाई प्रयोग गरेको देखिएको छ। धन्यवाद।
नजिक गरौँ अनि यता महिला प्रहरीले बाहेक अरू हजुरहरू हट्दियो भने बल्ल यो एकदम झिसमिस भइहाल्यो।
2, 4, 6, 8, 11 जना हो।
फोटै भयो। माथि पनि हटिदिनु सरहरू।
उताको साथीहरू पछाडि भइदिनुहोस्।
क्लियर गरिदिनु।
11 जना हो। बुढी रहेछ।
एकछिन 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 एकछिन।